मैले देखेको छु नि हिजो घरमा राखेका।
म हिजो किन रोएँ भनेपछि एक त मैले सङ्घर्ष गरेर त्यत्रो जुटाएको छु, अनि फेरि कसैले अब समाजै हाम्रो त्यस्तो छ के, म गृह सचिवसँग झगडा गरेर आएँ। गृह सचिवजीले के भन्नुभयो भने काठमाडौँ भ्यालीबाट बाहिर सिलिन्डरहरू जान दिँदैनौँ भन्ने कुरा गरेपछि मैले भने तपाईँको काठमाडौँ 3
बाहिर हल्ला बन्द गर्ने
अलिक साउन्ड
जिल्लाको मात्रै जनता हुन्, त्यहाँ त्यो निःशुल्क वितरण गर्ने भ्याक्सिन अहिले 25,000 22,000मा बिक्री वितरण भइराखेको छ।
होइन। ए यसकोमा त हजुर।
तपाईँसँग युवा जस्ता थुप्रै छन्, तिनीहरूलाई जोडेर प्रहरीहरूसँग गएर तिनीहरू चाहिँ छापा मार्नुपर्ने नितान्त जरुरी छ।
ए ठिक छ, ठिक छ, ठिक छ, ओके ओके ओके, ठिक छ, ठिक छ, ठिक छ, अवश्य।
सचेत म पनि एउटा युवा हो, अनि त्यस कारणले गर्दाखेरि मेरो पनि दायित्व हो कि मलाई पनि त कोभिड नलागोस् भन्ने डर छ, तर म बाँचेर मात्रै के गर्ने, मेरो जनता पनि बाँच्नु पर्यो। मेरो जनता सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका त जनताले नउठाएको भए म यो ठाउँमा पुग्ने थिएँ। जा हाम्रो लागि बोल, जा हाम्रो लागि केही गर भनेर हामीलाई पठाएका छन्। हामीलाई मालिक बनाउनको लागि जनताले हामीले यो ठाउँमा पुर्याएका होइनन्। जनताले हामीलाई हाम्रो सेवा गर्नको निम्ति, आफ्नो सेवा गर्नको लागि हामीलाई यो ठाउँमा पुर्याएका छन् भनेपछि हाम्रो पनि उत्तिकै दायित्व हुन्छ।
उत्पादनको लागि जुन लेखराज भट्टलाई चाहिँ के भन्नुहुन्छ?
उत्पादनको लागि के लेखराज भट्टजीले तपाईँको त्यो अस्ति नै तपाईँको भन्नु पर्दैन, अस्ति नै अक्सिजनमा तपाईँको यो उत्पादन महासङ्घका महासचिवले हामीलाई भन्नुभएको छ त यो सामानहरू सकिँदैछ, मन्त्रालयमा कोटेसन बढाइसकेको छ, मन्त्रालय सुन्दै सुन्दैन, सिर्फ केपी ओलीज्यूको शपथ हेर्न जाने, जनता हेर्नु पर्दैन। यतिखेर तपाईँले यो सही ठाउँमा तपाईँको यो आपूर्ति गर्नु भएन भने आपूर्ति मन्त्रीज्यू कैलालीकै जनता र देशभरिका जनताले तपाईँको इतिहास कालो अक्षरले लेख्छन्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ थाहा टिभी र थाहा टिभीको आवाज र पर्दाको साथमा छु म कमल विक्रम सी। दर्शकबिन, कोभिड-19को दोस्रो नयाँ भेरिएन्ट जब फैलिएपछि उपत्यकामा विशेष गरी सरकारले गरेको निषेधाज्ञामा सामाजिक अभियन्ता ज्ञानेन्द्र साई र अन्य सहकर्मीहरूले निःशुल्क कोभिड-19 एम्बुलेन्स सेवा सुचारू र अक्सिजन सिलिन्डर सुचारू गरिसके पश्चातको हामी निरन्तर तपाईँहरूलाई स्थलगत रिपोर्टिङमा गइरहेका छौँ। आज पनि विशेष गरी हामी ज्ञानेन्द्र साई र माननीय दाङका सांसद गङ्गा थारूसँग विशेष रूपमा हामी स्थलगतमा छौँ।
अब हाम्रो माननीय गङ्गा चौधरी, उहाँ हाम्रो कर्णबाबु साइड एन प्लाटफर्मको अध्यक्ष है, उहाँ हाम्रो पर्यटन व्यवसायिक, उहाँ चाहिँ फिल्मको हिरो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उहाँहरूको खतरा साथी हुनुहुन्छ पछाडि त्यहाँ माननीय
राम्ररी सर हाम्रो खतरा
रात दिन हिँडिराख्नुहुन्छ। हाम्रो यहीँबाट हामीले सञ्चालन गरिरहेका छौँ। यो चाहिँ माननीय यसरी हामीले निःशुल्क यसरी हामीले यहाँबाट निःशुल्क एम्बुलेन्स 13वटा अहिले एम्बुलेन्स चल्छ, यो चाहिँ हामीले निःशुल्क चलाइराखेका छौँ।
यता यहाँ हेरौँ न,
यहाँ फोन आइरहेको हुन्छ, यहाँबाट एक्जिक्युट गर्छौँ।
24 घन्टा।
24 घन्टा हामीले निःशुल्क गरिराखेका छौँ। अनि अब अक्सिजन पनि अहिले हामीले सप्लाई गरिरहेका छौँ।
मेरो पनि एउटा जय गुरुदेव मानव धर्म विकास संस्था छ, त्यसमा पनि मेरो एम्बुलेन्स पनि मैले फिर्ता गरेँ, पुरा एकदम निःशुल्क
हजुर।
बाहिरी मान्छे नबोलाउँ न।
गरेको छु, जति सक्छ त्यो गरिरहेछ।
हजुर
मेरो संस्था पनि छ, अनि त्यसबाट पनि हामीले गरिराखेको छौँ जति सकिरहेछौँ।
हजुर, ए ग्रेट,
अनि
अब मैले
सकेको गर्नु पऱ्यो। अहिले अब हामी कम्प्लिमेन्ट हुनु पऱ्यो कि एकले अर्काको पक्ष प्रतिपक्ष भन्दा पनि ज्यानको कुरामा
अहिले हामी पार्टीभन्दा पनि माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि र आफ्नो देशको जनताहरूको लागि जीवन रक्षा कसरी गर्ने त्यतातिर हामी सबैजनाले, हामी जस्ता युवाहरूले लाग्नुपर्ने नितान्त जरुरी छ।
माथि उठ्नु हो। अनि अर्को कुरामा म्याडमलाई अब माननीय एउटा लिडरसिपमा पनि हुनुहुन्छ, यो जुन प्याटर्न छ नि हाम्रो एडभोकेसीको, यो चाहिँ कोरोना सम्बन्धीको बुझाइको अथवा मिडियाले बोल्ने, लिडर्सहरूले बोल्ने त्यो मात्रै होइन, हजुरको जनस्वास्थ्य विज्ञहरूले मिडियामा आएर जुन बोलिराख्नु भएको छ नि, मेरो अनुरोध के हो भने यो भनेको हाम्रो सबैभन्दा ठुलो कुरा भाइरससँग लड्ने हाम्रो प्रतिरक्षा प्रणाली, हाम्रो चाहिँ के अरे इम्युनिटी सिस्टम हो। इम्युनिटी सिस्टम चाहिँ इन्टिग्रेटेड विथ माइन्ड गेम। अनि दिमागलाई हजुरको यस्तो प्यानिक बनाइएको छ, यो प्यानिकलाई बनाउनुको लागि अलिकता हाम्रो चाहिँ के अरे यो चाहिँ हाम्रो जुन मेन्टल स्ट्याटस छ नि, यो गर्नुको लागि चाहिँ कम्तीमा सरकारी तहबाट, लिडरसिपको तहबाट यो चाहिँ भाइरससँग लड्नको लागि चाहिँ हाम्रा अल्टरनेटिभ कुराहरू होइन, हाम्रो खानपिनको कुरा, इम्युनिटी बुस्ट गर्ने कुरा, यस्ता यस्ता कुराहरूलाई बढी दिने। किन भन्दा हजुरको एउटा एउटा कुरा गरौँ न, अन्तिम अवस्थामा पुगेको बिरामीको होइन, अन्तिम अवस्थामा पुगेको जुन बिरामी हुन्छ नि हजुरको, त्यसको पिक्चरहरूले दिँदा भेन्टिलेटरमा जान लागेको मान्छेको पिक्चर दिने हो भने त जहिले भयावह हुन्छ नि। त्यस्ता त्यस्ता चिजहरू सामग्री मिडियाले भनिदिने, अनि त्यो कुरालाई अलिकता हामीले चाहिँ रोक्नु जरुरी छ।
हजुरको मैले सरकारको युजमा म त निष्पक्ष स्वतन्त्र रूपले आवाज उठाउने मान्छे, म हिजो किन रोएँ भनेपछि एक त मैले सङ्घर्ष गरेर त्यत्रो जुटाएको छु, अनि फेरि कसैले अब समाजै हाम्रो त्यस्तो छ के, म गृह सचिवसँग झगडा गरेर आएँ। गृह सचिवजीले के भन्नुभयो भने काठमाडौँ भ्यालीबाट बाहिर सिलिन्डरहरू जान दिँदैनौँ भन्ने कुरा गरेपछि मैले भने तपाईँको काठमाडौँ 3 जिल्लाको मात्रै जनता हुन्,
बाहिर हल्ला बन्द गर्ने हो। होइन नि।
जनता त हामी 77 जिल्लाकै जनता नेपाली जनता हो नि।
त्यही भएर आज हामीले पनि के गरिरहेको छौँ भने दाङका लागि चाहिँ आज हामीले 5वटा सिलिन्डर माननीयज्यूको हातमा जिम्मेवारी दिँदैछौँ। माननीयज्यू स्वयं दाङ जाँदै हुनुहुन्छ, मेरो हिसाबले उहाँ जाँदै हुनुहुन्छ र दाङका लागि हामीले पठाइराखेका छौँ। जनता भनेको सिर्फ काठमाडौँ मात्र, जस्तै यहाँ ठुल्ठुला अस्पताल पनि काठमाडौँमा छन् है। अब निःशुल्क रूपमा केही अस्पताल पनि सञ्चालन काठमाडौँमै छन्, अब एम्बुलेन्स पनि चलिराखेको छ। हो, काठमाडौँ चाहिँ एउटा कुरो के हो भने 77 जिल्लाका मान्छे बस्ने ठाउँ चाहिँ हो, तर काठमाडौँ मात्र नेपाल होइन नि, नेपाल त बाहिर पनि छ नि। त्यो भएको हुनाले आज माननीयज्यूलाई हामीले दाङमा गर्दैछौँ। जस्तो आज हाम्रो टिकापुरबाट सुरु भइसक्यो, त्यसै गरेर आज हाम्रो तपाईँको सुर्खेतमा सुरु हुँदैछ र हिजो प्रदेश नम्बर 1 मा भइसक्यो। र माननीयज्यूका घरमा हिजो हामी जो गयौँ, यसमा कस्तो भने हामीलाई सूचना चाहिँ के पाइएको थियो भने यहाँ सिलिन्डर छ भन्ने भयो, अब घरकै कसको हामीलाई थाहा थिएन। अब पछि गएपछि माननीयज्यूले जो एउटा कुरा जुन पीडा जो व्यक्त गर्नुभयो, यो साँच्चै यो नेपालमा के छ भने अहिलेको जुन व्यवस्था, यी भित्रको जो यो मान्छेमा जो पेन्डामिक जो अवस्था छ, हरेक मान्छे रुनुपर्ने अवस्था छ कि। मेरै पनि आफ्नै 13 दिने जेठो दाजुभाइ, मेरो बुवा र मेरो जेठो बुवा र मेरो दाजु मरेको आज 10 दिन पुगेको छैन, तर 10 दिन नपुगे पनि हामी खटिराखेका छौँ। मेरै एकजना दाजु जब सँगै सुत्ने दाजु पनि मरिसक्नुभयो। यस्तो अवस्थामा चाहिँ हामी सबै मिलेर एकजुट बनाउँ र माननीयज्यूलाई चाहिँ आज हामी 5वटा दिँदैछौँ र आवश्यक परेका खण्डमा माननीयज्यूलाई अझै पनि हामी सहयोग गर्नेछौँ जति हामी सकिन्छौँ, र भोलि आवश्यक परेको खण्डमा उहाँबाट नै हामीले सहयोग लिनेछौँ। उपत्यकाभन्दा बाहिर दाङ जाँदै हुनुहुन्छ उहाँको आफ्नो निर्वाचन क्षेत्रमा र त्यहाँका नागरिकले साथ र सहयोग गरिदिनुहुन्छ भन्ने म आशावादी पनि छु।
युवा मान्छेले के राख्नु पऱ्यो नि माननीय।
र यसै यति नै हो हाम्रो, अब भन्नु अरू के छ र है।
मान्यजी, एउटा प्रश्न, यो सङ्कटको समयमा राज्यको भूमिका कस्तो लागेको छ यहाँलाई? कि यहाँकै पार्टीको सरकार छ अहिले?
अब मेरै पार्टीको सरकार छ, सरकारले पनि गर्न खोजेको छ होइन। मैले बिहान अघि मात्रै मलाई फोन आयो 2 नम्बर प्रदेशबाट, जुन सरकारले राज्यले दिएको जुन के भ्याक्सिनको नामै आएन एकैछिन
इन्डियन कि चाइनिज?
चाइना
भेरोसेल।
भेरोसेल,
हो, त्यो त्यहाँ पठाएको छ,
रेमडेसिभिर।
रेमडेसिभिर पठाएको छ। गरिब जनताले निःशुल्क रूपले पाओस् भन्ने उद्देश्यले जुन 10,000 डोज आएको थियो त्यो, अनि प्रत्येक जहाँ जहाँ एकदम संवेदनशील छ त्यो ठाउँमा सरकारले राज्यले डिभाइड गरेर पठाएको अवस्था छ।
हजुर
अनि त्यसमा के पाइयो भने 2 नम्बर प्रदेशबाट मलाई फोन आयो एकजनाले, अनि मैले तपाईँलाई म्यासेज गरिदिएको छु, त्यो नम्बरमा प्लिज कन्ट्याक्ट गर्नुहोस्।
मलाई नम्बर गरिदिनु भएको रहेछ।
त्यहाँ त्यो निःशुल्क वितरण गर्ने भ्याक्सिन अहिले 25,000 22,000मा बिक्री वितरण भइराखेको छ।
ए ए ए ए यसकोमा त
तपाईँसँग युवा जस्ता थुप्रै छन्, तिनीहरूलाई जोडेर प्रहरीहरूसँग गएर तिनीहरू चाहिँ छापा मार्नुपर्ने नितान्त जरुरी छ,
ए ठिक छ ठिक छ ठिक छ, ओके ओके ओके, ठिक छ ठिक
हजुर।
ठिक छ ठिक।
जसको लागि राज्यले पठाएको छ, राज्यले गर्न खोजेको छ, तर यसमा चाहिँ एकदम दलाली र भ्रष्टाचारी भइराखेको
ए ए ए
माननीयज्यू, यो राज्यले गर्नुपर्ने काम तपाईँ ज्ञानेन्द्र शाही एउटा अभियन्तालाई चाहिँ यो गरिदिनुहोस् भनिराख्नु भएको छ, किन राज्य निरीह भएर हो?
सन्दर्भ छ। हजुर, होइन होइन होइन, यो दायित्व राज्यको मात्रै होइन नि, यो राज्यभित्र बस्ने हामी पनि राज्यको जिम्मेवार व्यक्तित्व हो कि।
ए माननीयज्यूले यो नम्बर जो बर्दिवास भनेर पठाउनु भएको छ, यो प्रभात बर्दिवास भनेर, यो नम्बरबाट ब्ल्याकमेल भइरहेछ है।
हजुर,
ल
यो नम्बर होइन कि यो नम्बरले सूचना दियो, यो नम्बरलाई फोन गर्नुहोस् भन्न खोजेको।
सूचना दियो। ए ठिक छ, धन्यवाद हजुरले सूचना दिनुभयो।
अनि त्यस कारणले मैले के भन्न खोजेको हो भनेपछि राज्यले गर्न खोजेको छ, राज्यलाई बदनाम गर्ने किसिमका व्यक्तिहरू पनि छन्, मानवमाथिको मानव स्वास्थ्यसँग पनि खेलवाड गर्ने किसिमका व्यक्तित्वहरू छन्।
हजुर हजुर
यस्तो राज्यले पठाएको जुन स्वास्थ्य सामग्रीहरू जनताको जीवनसँग जोडिएका जुन अवस्था छ त्योसँग खेलवाड गरिराखेको अवस्था छ।
हजुर। यो बजार नियन्त्रण चाहिँ राज्यभन्दा बाहिर गयो भन्न खोज्नु भयो हजुरले?
राज्यलाई वास्तवमा राज्यले कहाँ कहाँ पुग्छ त्यो, त्यस कारणले हामी जस्ता युवाहरूले पनि सचेत हुनुपर्ने जरुरी छ।
हजुर,
सचेत, म पनि एउटा युवा हो, अनि त्यस कारणले गर्दाखेरि मेरो पनि दायित्व हो कि मलाई पनि त कोभिड नलागोस् भन्ने डर छ, तर म बाँचेर मात्रै के गर्ने, मेरो जनता पनि बाँच्नु पर्यो।
अवश्य। हो
मेरो जनता सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका त जनताले नउठाएको भए म यो ठाउँमा पुग्ने थिएँ। जा हाम्रो लागि बोल, जा हाम्रो लागि केही गर भनेर हामीलाई पठाएका छन्।
हो हो।
हामीलाई मालिक बनाउनको लागि जनताले हामीले यो ठाउँमा होइनौँ।
हजुर।
जनताले हामीलाई हाम्रो सेवा गर्नको निम्ति, आफ्नो सेवा गर्नको लागि हामीलाई यो ठाउँमा पुर्याएका छन् भनेपछि हाम्रो पनि उत्तिकै दायित्व हुन्छ। तपाईँ हामी युवाहरू सबैजना मिलेर राज्यको लागि, राज्य र सरकारले र मन्त्री र मन्त्रीका जिम्मेवार व्यक्तिहरूले मात्रै गर्नुपर्छ भन्ने छैन।
हजुर। हजुर।
हामी तपाईँ हामी जस्तो युवाहरूको पनि महत्त्वपूर्ण भूमिका छ। जहाँ जहाँ कालोबजारी भइराखेको छ भनेपछि त्यहाँ चाहिँ हामीले लाग्नुपर्ने हुन्छ।
भनेपछि मान्यजी, यो सङ्कटको समयमा ज्ञानेन्द्र शाहीले गरेको भूमिका प्रशंसायोग्य छ।
सूचना दिनुभयो,
एकदम योग्य छ। अब म जुन यहाँको जुन ग्रुप छ, संस्था छ, यसलाई म दङ्गालीवासीहरूको तर्फबाट म आभार व्यक्त गर्न
हजुर।
हस् धन्यवाद।
चाहन्छु।
र अहिले अर्को कुरा के छ भने आज मात्र लुबुमा चलिरहेको महालक्ष्मी नगरपालिकामा चलिरहेको अक्सिजन फ्याक्ट्री आज बन्द भएको छ।
हजुर।
माननीय योगेश, हाम्रो माननीय आपूर्ति मन्त्री लेखराज भट्टज्यूलाई हाम्रो चाहिँ आग्रह के छ भने यस्तो किसिमको तपाईँको जघन्य अपराध गरिराख्नु भएको छ।
हजुर।
एक दिनमा तपाईँको 1500 देखि 2000 सिलिन्डर जो भर्न सकिन्थ्यो, आज बिचरा हामीले दाङमा पनि खाली सिलिन्डर भर्दैछौँ।
हजुर।
हाम्रो सिलिन्डर तपाईँको अक्सिजन फ्याक्ट्रीमा पुगिसकेको थियो, हामीलाई दाङलाई नै पठाउनुपर्छ माननीयज्यूलाई भनेर पठाएको।
हजुर। हजुर।
हिजो बेलुकै त्यहाँको मेसिनरी बिग्रेर त्यहाँको नाइट्रोजन सकिएर हिजोबाट नै त्यो फ्याक्ट्री बन्द छ। र यसको आपूर्तितिर जाने कि मन्त्रीमण्डलतिर जाने र त्यो तपाईँको दुनियाँ दिवाना यो नाटकबाजी गर्ने कि जनता आजबाट तपाईँको 2000 मान्छेलाई अब के भयो, सिलिन्डर कम भयो, यसको मतलब 2000 मान्छेलाई अब अभाव भयो बजार।
हजुर।
यतिखेर अवस्थामा प्लान्ट लगाउनुको सट्टा भएको प्लान्ट पनि बन्द भइरहेको छ।
हजुर।
अनि माननीय योग्य तपाईँको आपूर्ति मन्त्रीलाई मैले फोन गरेको बिहान 10 बजेदेखि यहाँ 27 पटकभन्दा बढी फोन गरिसकेँ होला, मरि गए पनि त्यो फोन उठ्दैन माननीय लेखराज भट्टजीको।
हजुर। हजुर।
लेखराज भट्ट आपूर्ति मन्त्री कि आवा मन्त्री भने यो आपूर्ति मन्त्रीले त्यो कुरा आपूर्ति गर्नु पर्दैन। यतिखेर तपाईँको नाइट्रोजन अभाव भएर अक्सिजन प्लान्ट लगाउनलाई त लाग्ला ल एक महिना समय, जुन प्लान्ट छन् तिनीहरूलाई तपाईँको मेटेरियल त कमी गर्नु भएन नि, प्लेन चार्टर गरेर हुन्छ कि? जनता त बचाउनु पऱ्यो नि, जनता बचे पो भोलि हाम्रो राजनीति बच्छ, जनता बचे पो भोलि हामी बच्छौँ। जो माननीयजीले भन्नुभयो यस्तो किसिमको गतिविधि नगरिदिन हुन हाम्रो अनुरोध छ। र लेखराज भट्टजीले यदि यो हेर्नु भएको छ भने भट्टजी त माननीयज्यू तपाईँ गएर त्यो काम गर्नुहोस्। कुन कुन तपाईँको अक्सिजन प्लान्टमा आज नाइट्रोजनको कमी छ, कहाँ कहाँ मेसिनरीहरूको कमी छ, यी सबै आपूर्ति गर्नु पर्यो नि। आपूर्ति मन्त्री भन्ने अनि प्राडो चढेर मात्र हिँडेर हुन्छ, आपूर्ति मन्त्री भन्ने अनि झन्डा हल्लाएर मात्र हिँडेर हुन्छ। देश र जनता बचाउनु पर्दैन, जनता बचाउने बेला आएको छ, बचाउँ। मेरो आग्रह यति छ।
आजसम्म तपाईँले निकै धेरै नै सङ्ख्यामा अक्सिजनका सिलिन्डरहरू जम्मा गरिसकेको भन्ने हामीले समाचारहरू सुनेका छौँ। कति सङ्ख्यामा सिलिन्डरहरू जम्मा गर्नुभयो?
यो मेरो अधिकार छैन, हामीले प्रहरीलाई लगेर प्रहरीलाई नै जिम्मा लगाएका छौँ।
हजुर।
अब प्रहरीले चाहिँ रेकर्ड राख्या होला, अब सङ्ख्या मैले भन्नै सक्दिनँ, कारण किन प्रहरीले नै रेकर्ड राखेको छ।
त्यो सङ्ख्या चाहिँ कति?
मैले आफै व्यक्तिगत रूपमा गएर आजसम्म गरेको छैन। नेपाल प्रहरीको टिमसहित लाग्ने हो, प्रहरीले जफत गर्ने हो।
होइन, हामी सुन्दैछौँ तपाईँहरूले सञ्चालन गरेको निःशुल्क एम्बुलेन्स सेवा पनि अब अक्सिजनको अभावको कारणले गर्दा के हो के हो भन्ने अवस्थामा पुग्यो भन्ने सुनेका छौँ।
गाह्रो भइराखेको छ, तर पनि हामी अक्सिजनका लागि लाइन लागेर राति लाइन लागेर पनि ल्याउन गइराखेका छौँ।
हजुर।
13वटा एम्बुलेन्स चल्छन्, प्रत्येक एम्बुलेन्समा अक्सिजन चाहिन्छ। अझ यहाँ नभएका मान्छेहरूलाई पनि हामी अक्सिजन दिइराखेका छौँ। यहाँ तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, अस्पतालको सिफारिस ल्याएर आउँछन्, मर्न लागिसक्यो भन्छन्, उहाँहरूलाई हामीले अक्सिजन दिइराखेका छौँ।
हजुर।
तर आजबाट लुबुको तपाईँको फ्याक्ट्री पनि बन्द भएपछि
जस्तो तपाईँहरूले
हजुर।
आज जनतालाई ठुलो आपद आइसक्यो। लेखराज भट्टजीलाई मेरो आग्रह छ, लेखराज भट्टज्यू आपूर्ति मन्त्रीज्यू यतिखेर आउनुहोस् र त्यो आपूर्ति गर्नुहोस्, होइन भने कुर्ची हल्लाएर झन्डा हल्लाएर हिँड्नुपर्ने अब औचित्य छैन। मेरो चाहिँ आग्रह यति छ।
जस्तो तपाईँहरूले 13वटा एम्बुलेन्स सञ्चालन गर्नुभएको छ निःशुल्क कोभिडको लागि, जस्तो कुनै दिन अक्सिजन सिलिन्डरको लागि कमी भयो अथवा त्यसको लागि बन्द गर्नुपर्ने अवस्था आयो भने त्यसको लागि पहल चाहिँ के छ, विकल्प चाहिँ के छ?
अब विकल्प यही हेर्नुहोस्, तपाईँ पनि मर्ने हो, म पनि मर्ने हो, म पनि मर्छु नि, म त फलामको मान्छे होइन नि त। रात दिनै खटेर हिँडिराखेको छु, मेरो उमेरका साथीहरू धमाधम मरिराखेका छन्।
त्यसको लागि चाहिँ विकल्प पक्कै सोध्नु भएको छ तपाईँहरूले?
विकल्प के सोच्ने? विकल्प नै छैन, सोच्ने के?
विकल्पै छैन।
अक्सिजन फ्याक्ट्री बन्द छन्, अब त्यहीँ जाने हो, लाइन लाग्ने हो, ल्याउने हो। आज 13 दिन भयो म घर गएको पनि छैन, रात दिन हामी खटिराखेका छौँ बिहानदेखि बेलुकासम्म। हो, हामी त्यो कुरा देखाउँदैनौँ, अर्को ठाउँमा कुरा छ।
त्यसको उत्पादनको लागि जुन लेखराज भट्टको लागि के भन्नुहुन्छ?
उत्पादनको लागि के लेखराज भट्टजीले तपाईँको त्यो अस्ति नै तपाईँको भन्नु पर्दैन, अस्ति नै अक्सिजनमा तपाईँको यो उत्पादन महासङ्घका महासचिवले हामीलाई भन्नुभएको छ त, यो सामानहरू सकिँदैछ, मन्त्रालयमा कोटेसन बढाइसकेको छ, मन्त्रालय सुन्दै सुन्दैन, सिर्फ केपी ओलीज्यूको शपथ हेर्न जाने, जनता हेर्नु पर्दैन। यतिखेर तपाईँले यो सही ठाउँमा तपाईँको यो आपूर्ति गर्नु भएन भने आपूर्ति मन्त्रीज्यू कैलालीकै जनता र देशभरिका जनताले तपाईँको इतिहास कालो अक्षरले लेख्छन्। मेरो चाहिँ आग्रह यति छ।